रहे कहाँ रहौला? हामी देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन। हामी हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हिन्दू अधिराज्य सहितको राज संस्था पुनर्स्थापनाको निम्ति हामी आफ्नो जीव ज्यान बलिदान दिन पनि तयार हुनुपर्छ। आज हाम्रो देश यस्तो अवस्थामा फसेको छ, त्यो कुरा म दुई दुई पटक संसदभित्र छिरेर हेरिसकेकी छु। राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताको आवाज उठाउने ठाउँमा त्यहाँ देशका जनताको समस्या जस्ताको तस्तै हुन्छ, त्यहाँ जनताको आवाज सुनिँदैन। यदि सुनिएको भए आज हाम्रो यो अवस्था हुने थिएन र यहाँ धर्मनिरपेक्षता पनि हुने थिएन। हामी 75वटा जिल्लामा गएर हामी संविधान बनिरहँदाखेरि हामी प्रत्येक।